हामी होलेरी रोल्पा होलेरी होलेरी कि के रे यो हलेरी हो कि हलेरी हो? टेरे टेरे टे टेरे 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 टे टेरे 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 टे टेरे।
कत्रो लामो बाटो भन्ठानिरह होइन, एकचोटि उक्लेपछि त भत्तै आइहाल्यो त।
नमस्कार, आदरणीय अपकमिङ जदौ सुटको लागि मुहुर्त गरेर हामी प्युठान स्वर्गद्वारी आएका छौँ।
हामी स्वर्गद्वारीका आएको छौँ र सानो स्वरले किन बोलेको भने त्यतापट्टि भाइ बहिनीहरूले चाहिँ वेद पाठ गरिरहनु भएको छ।
त्यसैले यसको लागि।
त्यो भएको भएर चाहिँ हामी सानो स्वरले दाइले सानो स्वरले आज चाहिँ हाम्रो जदौ चलचित्रको चाहिँ शुभ मुहुर्त स्वर्गद्वारीबाट हुँदैछ भनेर भन्नुभयो। र यतापट्टि हाम्रो आदरणीय डाक्टर साहब पनि मलाई खिचिरहनु भएको छ है। यतापट्टि मेरो अर्को आदरणीय मेरो प्यारो दाजु अमिन दाजु पनि हामी सानो स्वरले किन बोलेको छ भने त्यहाँ वेद पाठ भइरहेको छ, हल्ला हुन्छ भनेर हामीले होइन।
दुई शब्द केही जाओस् न त डाक्टर साहबको।
एकदम स्वर्गद्वारीमा आएर चाहिँ यो जदौको मुहुर्तमा आउने सौभाग्य मिलेको छ। अब यसलाई हामी अब केही बेरमा हामी कार्यक्रम सुरु गर्दैछौँ। धन्यवाद।
के छ र यतापट्टि एकजना सानो भाइ मैले दाढी पालेको ठुलो दाढी पाल्ने भाइ
हस्, त्यही हो।
भनेर भन्नुहुन्छ र उहाँलाई
संस्कृत स्वर्ग नै रहेछ नि, स्वर्गद्वारी स्वर्गै रहेछ। यो चाहिँ अब संस्कृत गुरुकुल, संस्कृत पढाउने विद्याश्रम।
कलाकार साथीहरू आएर उहाँले नाम भएन हो र उहाँको ठुलो पाठ लाग्छ र भाइले यतिकै मलाई हेरेर हलो हाई मात्रै गर्नुभयो भने तपाईँले यहाँको एउटा जुन चर्यामा ब्रह्मचर्यमा हुनुहुन्छ त्यो भनेको हाम्रो लागि सौभाग्य हो र वेदलाई पढेर हजुरले संस्कृतको अध्ययन गरिरहनु भएको छ, त्यो हाम्रो लागि तपाईँ गुरु बराबर हुनुहुन्छ।
सबले सबलाई खिचेर होइन। पाँच पाण्डवहरू वनवास आउँदाखेरि यो स्वर्गद्वारीमा बस्नु भएको यो अखण्ड यही हो।
खासमा चाहिँ
द्वार बन्द छ।